सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदिशा टुंगो लगाउने गठित कार्यदलको बैठक निष्कर्ष बिहिन भएको छ। सिंहदरबारमा मंगलबार बसेको कार्यदल बैठकमा कार्यादेशका विषयमा विभिन्न कोणबाट छलफल भएपछि सहमति भने जुट्न नसकेको हो। यद्यपि कार्यदल सदस्यहरूले बैठक सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। बैठकपछि कानून तथा न्याय संसदीय मामिला मन्त्री पदम गिरीले बैठक सकारात्मक भएको भन्दै छलफल सहमति उन्मुख भएको जानकारी दिनुभयो। बैठकमा विभिन्न विकल्पबारे छलफल भएको भए पनि निष्कर्षमा भने पुगिन नसकेको उहाँले बताउनुभयो। सहमतिका साथै एउटा कार्यादेश निर्माण गर्ने भन्नेमा सहमति बनेको भन्दै अर्को बैठकमा टुङ्गोमा पुग्ने मन्त्री गिरीले बताउनुभयो। नाम किटान गरेर जानै प्रमुख प्रतिपक्षको अडान रहेको र व्यक्तिको नाम किटान गर्न नहुने सत्तापक्षको अडान रहेको मन्त्री गिरीले छानबिन अगाडि नै दोषी करार गर्नुपर्ने न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा सहमति बन्दै गएको अर्को बैठकमा टुङ्गोमा पुग्ने मन्त्री गिरीले बताउनुभयो। नाम किटान गरेर जाने नै प्रमुख प्रतिपक्षको अडान रहेको, व्यक्तिको किटान गर्न नहुने सत्तापक्षको अडान रहेको भन्दै मन्त्री गिरीले छानबिन अगाडि नै दोषी करार गर्नुपर्ने न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको बताउनुभयो। छिटोभन्दा छिटो निष्कर्षमा पुगेर छानबिन समितिलाई कारबाहीको जिम्मेवारी दिएर अघि बढाउने गरी अघि बढ्ने उहाँको भनाइ छ।
वास्तवमा आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइँभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ, तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ। मैले भने हाम्रो जुन अहिलेको समस्या हो सहकारीमा भएको बचतको अपचलन भएको विषय, त्यो अपचलन भएको विषयलाई वास्तवमा छानबिन एकदमै प्रभावकारी ढङ्गले छानबिन गर्ने, त्यसमा कसले कहाँबाट कसरी अपचलन गरेको छ ती व्यक्तिहरूमाथि कारवाही गर्ने कुराको सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको पनि सुनिश्चितता हुने, यस्तो प्रकारले यसैलाई वरिपरि राखेर यसैलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कार्यादेश निर्माण गर्ने भन्ने भएको छ। त्यसमा चाहिने सहकारीहरूबाट को कसले चाहिँ कसरी रकम लिए, अनाधिकृत रूपमा तपाईँको सहकारीको मूल्य मान्यताभन्दा बाहिर गएर नियम विपरीत कसैले लिएको छ भनेदेखि कसले लिएको छ, कति लिएको छ र त्यसलाई कुन ढङ्गले चाहिँ हामी कारवाहीको प्रक्रियामा लान सकिन्छ, ती सबै कुराहरू चाहिँ लाई हेर्न सक्ने गरी कार्यादेश दिएर चाहिँ जानुपर्छ भन्ने कोणमा छलफल भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ हिजो अस्तिको बसाइभन्दा आज अलि उपलब्धिमूलकै बन्यो, अलि अगाडि बढेर छलफल भएको छ।
त्यस्तै कार्यदल सदस्य तथा काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले सरकारको रकम अपचलनमा गृहमन्त्री संलग्न रहेकाले नाम किटान गरेकै कार्यादेश बनाउने बटम लाइन कायम राखेको कुरा बैठकमा उठाएको जानकारी दिनुभयो। यसबारेमा थप छलफल गरी सहमतिबाट अघि बढ्ने कुरामा छलफल भएको पनि उहाँको भनाइ छ। त्यस्तै एमाले सचेतक प्रमुख महेश बर्तौला संसदीय समिति गठनका विभिन्न विषयमा छलफल भए पनि कुनै छलफल नभएको धारणा राख्नुभयो। उहाँले संसदको प्रतिक्रियालाई अगाडि बढाउने सहमति भएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्ग्याउने दिशामा छलफल भएको जानकारी दिनुभयो।
टेलिभिजन लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उपप्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने हामीले उठाएको विषय, प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा हामी पुनः बस्ने गरी उठाउँ अहिले भन्ने खालको सहमति भएको छ।
संसद चल्छ आज।
यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। र अर्को कुरा मैले के भनेको छु भने एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ।
त्यो बिचको बाटो चाहिँ के हो?
सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ होला।
हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यौँ। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो।
आज संसद चल्छ त त्यसो हो भने?
यो संसदको प्रक्रियाहरू अगाडि बढ्छ। त्यो पाटो त्यहाँ हुने प्रक्रियाले यहाँ हामीले गर्ने काम प्रक्रियालाई अवरोध गर्दैन। त्यसो हुँदाखेरि आज हामी विषयमा धेरै अगाडि पनि बढेनौँ। आफ्ना आफ्ना प्रस्तावहरू केही रहे, त्यो प्रस्तावमा त्यसलाई न्यारो डाउन गरेर बिच मिड पोइन्ट के हुनसक्छ भनेर एउटा सहमति भयो र मेरो विचारमा आज हामी अब अहिले 11 बजीदेखि हाउस छ, यो प्रक्रिया अगाडि बढ्ला। त्यसपछि पनि कार्यदलको बैठक बस्ने कुरा भएको छ। हामी दुवै पक्षले निकास निकाल्नका लागि आफूले राखेका प्रस्तावहरूबाट मिड पोइन्ट खोज्ने गरीको तयारी गर्ने त्यो सहमति भयो। त्यसो हुँदाखेरि हामी पनि अब हाम्रो सत्ता पक्षका मान्यज्यूहरूसँग हामी बस्छौँ, सम्बन्धित नेताहरूसँग पनि बस्न पर्नेछ, उहाँहरू पनि आफ्नो लिडरसिपसँग बस्नुहुन्छ। यस हिसाबले हामी टुङ्ग्याउने गरी जाने भनेर सहमति भएको छ। मेरो विचारमा आजको हाउस अहिले अब एक प्रकार प्रक्रियाले अब अगाडि बढ्ला, किनभने टिओआर नटुङ्गिकन उहाँहरूले आफ्नो विरोधको कार्यक्रम अन्त्य नगर्ने भन्नु नै भएको छ। अब हाम्रो आग्रह चाहिँ अब हाउस स्मुथली जाओस् भन्ने छ। यदि त्यो भएन भने पनि त्यहाँ हुने प्रक्रियाले यहाँको अन्य छलफललाई अवरोध गर्दैन। आज भएको कुरा यति हो।
आज अब सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गऱ्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ। एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ।
उहाँले टिओआर बनाउन पार्टीको उपस्थिति बाधक लाग्छ भने कार्यदलबाट बाहिरिन तयार रहेको भन्दै आरोपका आधारमा मात्र छानबिन समिति बनाउन नहुने धारणा राख्नुभयो।